नमस्ते सेवा र साथीहरू, आज पनि तपाईहरुको माझ म सङ्गीता लिम्बू उपस्थित भइसकेको छु र आज तपाईहरुले देख्दै हुनुहुन्छ आज हाम्रो धरानको मौसम चाहिँ यस्तो छ है, एकदम धुम्मो धुम्मो भइरहेको छ, एकदम जाडो जाडो पनि छ। हिजोदेखि चाहिँ जाडै फेरि पलाए जस्तो लागिरहेछ मलाई चाहिँ हैन, तपाईहरुलाई चाहिँ कस्तो लागेछ त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ आज एकदमै जाडो जाडो फिल भइरहेछ क्या साथीहरू। त्यही भएर आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि म तपाईहरुलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। साथीहरू यो रहेको छ सुँगुरको मासु र किन सुँगुरको मासु भन्नुहुन्छ होला। आज चाहिँ म के गर्न आँटेको छु भने नि साथीहरू, अघि पनि भनिहालेँ मैले तपाईहरुलाई, आज चाहिँ मौसमले च्यालेन्ज गरिरहेको छ कि एकदमै चिसो चिसो हैन, धुम्मो धुम्मो अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ कि साथीहरू। त्यही भएर चाहिँ आज म सुँगुरको मोमो खानेवाला छु साथीहरू, पोर्क मोमो। र तपाईहरुले देख्दै हुनुहुन्छ यहाँ मैले अघि नै किमा काटिसकेको छु, कटिङ काटिसकेको छु। यो रहेको छ प्याज अनि यो रहेको छ बन्दाकोपी अनि तपाईहरुले यहाँ साइडमा देख्दै हुनुहुन्छ मासु। यो रहेको छ हामी सबै नेपालीहरूको प्राणभन्दा प्यारो सुँगुरको मासु। साथीहरू हेर्दै गर्नुहोला है मेरो भिडियो। साथीहरू म चाहिँ यहाँ सुँगुरको किमा बनाउँदैछु। यसलाई टक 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 कट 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 गर्नु पर्यो नि त हैन, टक टकसँगले मसिनो बनाउनु पर्यो। त्यही भएर म चाहिँ यहाँ पुरै मसिनो बनाउँदैछु। मोमो खानु सजिलो हुन्छ नि हौ साथीहरू, के गर्नु, बनाउन एकदमै गाह्रो हुन्छ। खाना त फेरि यस्तो टेस्टी लाग्दैन है, बनाउन चाहिँ एकदमै गाह्रो क्या साथीहरू। एकदमै यसलाई चाहिँ मसिनै बनाउनु पर्यो क्या, जति मसिनो बनायो उति मिठो हुने हो भरे खाँदाखेरि। चट्टसँगले म चाहिँ यसलाई मसिनो पिस बनाउँदैछु है साथीहरू। साथीहरू मेरो मोमो पाक्यो कि पाकेन भनेर अब हेरौँ है त, कतिको पाक्यो। जहाँसम्म लाग्छ मलाई चाहिँ पाक्यो जस्तो लागिरहेछ, हेरौँ है त। वाउ यामी यामी, हेर्दै कस्तो यामी यामी जस्तो लागिरहेछ। पाकेछ साथीहरू मेरो मोमो, यामी यामी टेस्टी टेस्टी स्वादिलो, हेर्दै खाउँ खाउँ लाग्दो एकदमै जुसी मोमो जस्तो लागिरहेछ मलाई चाहिँ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, मैले आफ्नै हातले बनाएको मोमो हो, एकदमै यामी यामी टेस्टी टेस्टी, हामी सबै नेपालीहरूको मनपर्ने मोमो होइन त साथीहरू।
बनाउनु भएको मोमो।
साथीहरू यहाँ मेरो भाइले चाहिँ मोमो टेस्ट गर्न गइरहेको छ, कस्तो भयो अब उसले भन्छ होला खाएर। कस्तो भयो मोमो?
एकदम मिठो भएछ मोमो चाहिँ,
मेरो भाइले खाँदैछ यहाँनिर।
अचार पनि मिठो छ,
मिठो छ?
एकदम मिठो भएछ।
ल साथीहरू तपाईँहरूले पनि यसरी नै घरमै मिठो तरिकाले मोमो बनाएर खानुहोला। साथीहरू मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै ओके बाई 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 गरिदेऊ मेरो साथीहरूलाई।
ल बाई बाई।
बाई साथीहरू।